शिक्षाले सहयोग गर्नुपर्छ। यहाँको उत्पादन प्रणालीलाई शिक्षाले बढाउनुपर्छ। उत्पादन प्रणालीलाई नबढाउँदासम्म छैन। त्यसका लागि हामीले ज्ञान आर्जन मात्र होइन, ज्ञान निर्माण गर्नुपर्ने अवस्था छ। ज्ञान निर्माण गरेर हाम्रा पूर्वीय सभ्यतामा हामी सिक्को गर्छौँ। विश्वका धेरै शिक्षाहरू शिक्षाको क्षेत्रमा अगाडि गएका मुलुकहरू अनुकरण गरेर हामीले यहाँको शिक्षा प्रणालीलाई लागू गर्न खोज्छौँ। त्यो हुनाले हाम्रो देशको शिक्षा प्रणाली देशको माटो सुहाउँदो भएको छैन, जसले गर्दा यहाँ उत्पादन भएको जनशक्ति विदेशतिर गएको छ। प्रतिभा पलायनको समस्यालाई नेपालले यो परिवेशमा समायोजन हुने खालको, देशको विकास हुने खालको, उत्पादन प्रणालीलाई बढाउने खालको र समानुपातिक यहाँ भएको स्रोत र साधनलाई समानुपातिक रूपमा वितरण नगरे देशमा चाहिँ अशान्ति पनि उत्पन्न हुन सक्छ। त्यो भएर समानुपातिक समाजको स्थापनाका लागि ती सबै कुरामा कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत अभिनन्दन गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
र कार्यक्रममा प्रमुख अतिथिको आचरण गरिदिनको लागि पूर्व उद्योग मन्त्री तथा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद माननीय श्री सोम प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया एकचोटि जोरदार ताली पिटिदिनु होला। धन्यवाद। र सँगै रहेको सरस्वतीको फोटोमा माल्यार्पण पनि गर्नको लागि सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, अभिभावक सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्याको मन्दिर अतिथिजनलाई स्वागत गर्दछौँ।
मध्य पहाडी खण्डमा अवस्थित हिमाल र तराई देख्न सकिने अति मनोरम स्थल गौतम बुद्धको जन्मस्थल लुम्बिनी अञ्चल पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि करिब 18 किलोमिटर पश्चिममा अवस्थित रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 बतासेको शिर तथा कालिका मन्दिरको पाउमा रहेको यो विद्यालयको नाम पनि कालिका मन्दिरकै नामबाट नामाकरण गरिएको स्थानीय किंवदन्ती रहेको छ। विद्यालय सुरु गर्ने सहयोग गर्नुहुने महानुभावहरू मित्रबहादुर साके, स्वर्गीय रूपबहादुर कुँवर, स्वर्गीय ओमबहादुर थापा, स्वर्गीय भूपेन्द्रबहादुर थापा, स्वर्गीय पाण्डवबहादुर गौतम, श्री लीलाबहादुर विष्ट, श्री ज्ञानबहादुर थापा, श्री बाबुराम कार्की आदि हुनुहुन्थ्यो। सुरुमा विद्यालय भवन निर्माण गर्दा मुख्य सहयोग गर्नुहुने महानुभावहरूमा स्वर्गीय इन्द्रबहादुर ठटराई, श्री टुकबहादुर ठटराई, श्री प्रेमबहादुर थापा, श्री फर्सबहादुर ठटराई हुनुहुन्थ्यो। विद्यालय स्थापना मिति पराबी विषम 2029 फागुन 15 गते, पराबी स्वीकृति मिति 2031। विद्यालयको स्तर उन्नति र तल झर्ने क्रम 2035-36 तिर निमावि कक्षा 6 र 7 सम्म सञ्चालन भएको र 2038 सालतिर पराबी 1-3 सम्म झरेको र आधारभूत तह कक्षा 6 अनुमति प्राप्त मिति 2053, मावि कक्षा 9 अनुमति प्राप्त मिति 2062, कक्षा 11 अनुमति प्राप्त मिति 2068। विद्यालयलाई जग्गा प्रदान गर्नुहुने महानुभावहरू स्वर्गीय खिमबहादुर कुँवर र स्वर्गीय रत्नबहादुर कुँवरका छोराहरू श्री भद्रबहादुर कुँवर, स्वर्गीय कुलबहादुर कुँवर, स्वर्गीय डुलबहादुर कुँवरहरूबाट विद्यालयको नाममा 11 रोपनी 14 आना जग्गा प्राप्त भएको थियो र यस विद्यालयलाई खिमरत्न कालिका निमावि राख्ने शर्त थियो र विद्यालयले उक्त शर्त अनुसार यहाँबाट विद्यालय व्यवस्थापन समितिको निर्णय गरी जिल्ला शिक्षा कार्यालय पाल्पा पठाएको थियो र मन्त्री परिषदको निर्णयले मात्र विद्यालयको नाम परिवर्तन वा नाम थपघट गर्न सकिने कानुनी प्रावधान भएका कारण शर्त अनुसार विद्यालयको नाम थप गर्न नसकिएको जानकारी गराउन चाहन्छु र विद्यालयलाई जग्गा उपलब्ध गराउन सहयोग पुर्याउनु हुने महानुभावहरू तत्कालीन पालु मैनाली गाविसका अध्यक्ष श्री कृष्णबहादुर कुँवर र तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शिवबहादुर कुँवर हुनुहुन्थ्यो। साथै विषम 2055 सालमा जग्गादाताहरूलाई बाजागाजासहित फुलमालाले सम्मान गरिएको थियो र आधारभूत विद्यालय सञ्चालन गर्दा सहयोग गर्नुहुने मुख्य महानुभावहरू स्वर्गीय ओमबहादुर थापा, तत्कालीन गाविस अध्यक्ष कुष्माखार नेपाल, स्वर्गीय दुर्गाबहादुर कुँवर, श्री दोलखबहादुर थापा, दोलखबहादुर कार्की, श्री कृष्णबहादुर थापा र शिवबहादुर कुँवर हुनुहुन्थ्यो। मावि सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने महानुभावहरूमा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दोलखबहादुर कार्की, श्री ताराबहादुर कुँवर, बिनी श्री मोडी खनाल, स्रोत व्यक्ति श्री गोपाल बहादुर कुँवर, श्री कृष्णबहादुर थापा, श्री बाबुराम कार्की, श्री लीलाबहादुर कार्की, श्री हरिबहादुर कार्की, स्वर्गीय दुर्गाबहादुर कुँवर, श्री शिवबहादुर कुँवर र नारायण बहादुर कुँवर हुनुहुन्थ्यो। कक्षा 11 र 12 स्थापना गर्न सहयोग गर्नुहुने महानुभावहरू कक्षा 11 र 12 सञ्चालन गर्न तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा हालका अध्यक्ष श्री लीलाबहादुर कार्की, श्री कृष्णबहादुर थापा, श्री खडकबहादुर थापा, पर नारायण बहादुर कुँवर लगायतको महत्त्वपूर्ण भूमिका रहेको थियो र 2068 सालमा कक्षा 11 12 सञ्चालन भएको र 2072 सालमा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खडकबहादुर थापाको पालामा दुईवटा उमावि कोटा प्राप्त हुन आएको थियो।
रुन्नताको स्मृतिमा रु 10,000 को अक्षय कोष स्थापना गरिदिनु हुन अनुरोध गर्दछु। अक्षय कोष दाता अर्घाखाँची खिदिम हाल बुटोल। आमा बुवा गुमाएका छात्र छात्रालाई प्रदान गरी सहयोग गरिदिनु हुन भनेर यहाँ एउटा सूचना आएको छ र यस बापत गरिदिनु हुने प्रति विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया ताली बजाइदेऊ विद्यार्थी भाइ बहिनीहरू। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको हाम्रो कार्यक्रम यस विद्यालयलाई विभिन्न सेवा क्षेत्रमा विभिन्न कालखण्डमा सम्मान गर्ने कार्यक्रम रहेको छ र यहाँ सम्मानित हुनुहुने व्यक्तिको मैले नाम उद्घोष गर्न चाहन्छु र उहाँहरूलाई सम्मानित गरिदिनु हुनको लागि आज यस कार्यक्रममा रहनुभएका प्रमुख अतिथि, सभापति तथा विशिष्ट अतिथिहरू, प्रदेश सभा सांसद माननीय बसन्तबहादुर घरती,
कति झिके भए हुन्छ नि बुढा। मान्यज्यूको त्यो छेकियो ल सदस्य। हो त्यसै
सर अलि यता आउनु न। यस्तै हो, त्यस्तै।
ल ल गर्नु।
त्यस्तै गरी अर्का सम्मानित व्यक्तित्व श्री मिनप्रसाद ढकालज्यूको लागि गरिएको सम्मान पत्रको बेहोरा एकचोटि जोरदार ताली पिटिदिनु होला सम्पूर्ण उपस्थित। त्यस्तै गरी अर्का सम्मानित व्यक्तित्व मणि खनालज्यू, कृपया ताली बजाइदिनु होला। धन्यवाद। र अन्य सम्मानित व्यक्तित्वलाई फेरि जोड्दै जाने यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र अब कार्यक्रममा छोटो शुभकामना मन्तव्य राखिदिनको लागि यसै विद्यालयमा अध्ययन गर्ने भाइ कक्षा 10 का भाइ प्रवीण थापालाई छोटो शुभकामना राखिदिनको लागि अनुरोध गर्न चाहन्छु र यहाँ स्टेजमा बोलाउन चाहन्छु भाइ प्रवीण थापा।
मार्न सकोस्, देशको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्न सकोस् भन्ने शुभकामना प्रदान गर्न चाहन्छु। हामी यस विद्यालयमा अध्ययन गर्दा अनुशासित मर्यादित भएर गुरुवर्गले दिएको ज्ञान सिप लियौँ भने अवश्य पनि आफ्नो जीवन सफल मार्गमा अगाडि बढाउन सक्दछौँ। विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्दा आफू सफल हुनका साथै विद्यालयको नाम चिनाउन पनि सकिन्छ। अन्तमा यस विद्यालयलाई अगाडि बढाउन सबै क्षेत्रको सहयोग अझ बढ्दै जाओस् भन्ने कामना गर्दै आफ्नो शुभकामना मन्तव्यहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय कालिका।
भविष्यको कामना गरिन्छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष लीलाबहादुर कार्की, प्रमुख अतिथि माननीय श्री सोमप्रसाद पाण्डे, प्र नारायण बहादुर कुँवर। सम्मानित व्यक्ति रामबहादुर कुँवरज्यू। यस श्री कालिका माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर तथा भौतिक विकासमा विगतमा पुर्याउनु भएको विशेष योगदानको कदर तथा उच्च मूल्याङ्कन गर्दै यस विद्यालयको 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2075 को अवसरमा रिब्लीकोट 7 निवासी तपाईँ श्री रामबहादुर कुँवरज्यूलाई ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको कामना गरिन्छ। सम्मानित व्यक्ति नारायण बहादुर कुँवरज्यू।
एकदम बधाई छ, शुभकामना छ। उता फर्केर अलि दोसल्ला।
त्यसै गरी सम्मानित व्यक्ति प्रदीप पौडेलज्यूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनको लागि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का
तिमी जस्तै हुनुपर्छ। छोरी, तिमीले चाहेको मुक्ति प्राप्त गर्न मेटिनु पर्नेछ। तिमीले अतीतका अन्धविश्वास र बन्धनबाट घर परिवार, समाज, राष्ट्र अनि विश्व ब्रह्माण्डको मात्र कुरा होइन छोरी, स्वयं परमात्मा परमेश्वर नै तिम्रो अन्तर्ज्ञान अनि अन्तरात्माको पुकारको विरुद्धमा उभिन्छन् भने पनि एक्लै उभिन सक्ने अटल आत्मविश्वास अनि दृढ अठोट हुनुपर्छ तिमीमा। तिमी कोही अरूले चाहे जस्तो होइन छोरी, तिमी स्वयं तिमी नै हुनुपर्छ, अरू जस्तो होइन छोरी, तिमी स्वयं तिमी जस्तै हुनुपर्छ। तिमी कोही अरूले चाहे जस्तो होइन छोरी, तिमी स्वयं तिमी नै हुनुपर्छ, अरू जस्तो होइन छोरी, तिमी तिमी जस्तै हुनुपर्छ। हस् त, धन्यवाद, नमस्कार।
अरू कुराहरू अभिभावकज्यूहरू, हेड सरले भर्खरै प्रतिवेदन पेश गर्नुभएको छ। यो विद्यालयको यो भवनभित्र कति विद्यार्थी सङ्ख्या छ भन्ने कुरो उहाँले बताइसक्नुभयो। हामीले एकैछिन त्यो कुनामा सरहरूसित, कृष्ण सरसित हामीले चर्चा एकैछिन यो विषयवस्तुमा त्यहाँ छलफल पनि गरेका थियौँ। विद्यालयको विद्यार्थीको यो सरकारी विद्यालयको विद्यार्थी सङ्ख्या पाल्पा जिल्लामा होइन, नेपालभरि नै यस्तै छ। तपाईँहरूको मात्रै दोष होइन। यहाँ हामीले यो विद्यार्थी सङ्ख्या किन घट्यो भनेर खोजेका पनि छैनौँ र कसरी बढाउने भनेर लागेका पनि छैनौँ। तर अब केमा लाग्नुपर्छ?
कक्षा 1मा 4 जना विद्यार्थी छ भने त्यो विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन तपाईहरुले चुक्नु भएन। 4 जना छ भने त्यो 4 जनालाई नै निजी बोर्डिङमा पढे जस्तो क्वालिटी दिन सक्नु पर्यो, त्यही सार्थकता हुन्छ। र त्यसले के गर्छ भने भोलि प्राइभेट विद्यालयमा पढाएका बच्चाहरू र सरकारी विद्यालयमा पढेका बच्चाहरूको बिचमा तुलना गर्दा यहाँका बच्चाहरू राम्रो भयो भने त्यो बोर्डिङमा पढाउने बच्चाहरू फर्केर आउँछन्, नभए यो दिन प्रतिदिन घट्दै जाने रोगलाई कसरी उपचार गर्ने हो त्यो सबै जिम्मेवारी सरहरूको हातमा छ। र मैले धेरै कुरा नभनिकन मेरो साथीले लीला कार्कीज्यूले मलाई एकचोटि यो विद्यालयको पहिलो अध्यक्ष हुने बेला सोध्नु भएको थियो, लीला दाई म अध्यक्ष हुँ कि नहुँ? तपाईँ जस्तो व्यक्तिलाई विद्यालयले अध्यक्ष पाउँछ भने बनाउँछ भने तपाईँले त्यो अवसर छोड्नुहुन्न र तपाईँलाई मैले के गर्नु पर्यो म सबै सहयोगहरू गर्छु भनेको थिएँ त्यतिखेर। र हामीले गर्ने व्यक्तिलाई हामीले शिक्षा कार्यालयबाट सम्मान गरेका थियौँ, हामीले सबै कुराहरू यो विद्यालयमा पठाएका थियौँ र उहाँले तपाईँहरू सबै मिलेर यो संरचना निर्माण गर्नुभयो। आज विद्यालय यहाँसम्म आइपुग्यो र हामीले हिजो सम्मान गरेका थियौँ विद्यालय र आज हामी पनि सम्मानित हुन पायौँ। यसको लागि फेरि म विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। चलाई हाम्रा पाखुरा आकाशका तारा गन्नेछौँ। चलाई हाम्रा पाखुरा आकाशका तारा गन्नेछौँ। अनौठो हाम्रो मन यो आकाशभरि डुल्दछ। अनौठो हाम्रो मन यो आकाशभरि डुल्दछ। मनको हाम्रो सपना गुराँस पनि फुल्दछ। मनको हाम्रो सपना गुराँस पनि फुल्दछ। फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। चलाई हाम्रा पाखुरा आकाशका तारा गन्नेछौँ। चलाई हाम्रा पाखुरा आकाशका तारा गन्नेछौँ। हिमाली छाया मुन्तिर शीतल डाँडा काँडामा। हिमाली छाया मुन्तिर शीतल डाँडा काँडामा। ज्ञानको झरना बगाई भरौला भाँडा भाँडामा। ज्ञानको झरना बगाई भरौला भाँडा भाँडामा। मलिन हाम्रो घरमा उज्यालो ज्योति छर्नु छ। मलिन हाम्रो घरमा उज्यालो ज्योति छर्नु छ। बगाई पौराको पसिना मुहार मोती भर्नु छ। बगाई पौराको पसिना मुहार मोती भर्नु छ। फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। चलाई हाम्रा पाखुरा आकाशका तारा गन्नेछौँ। चलाई हाम्रा पाखुरा आकाशका तारा गन्नेछौँ। पौरखी हामी नेपाली विकासमा पछि परेका। पौरखी हामी नेपाली विकासमा पछि परेका। सभ्यता हाम्रो सुन्दर सबैले गर्व गरेका। सभ्यता हाम्रो सुन्दर सबैले गर्व गरेका। सुन्दर हाम्रो देशलाई सुन्दर अझ पार्नु छ। सुन्दर हाम्रो देशलाई सुन्दर अझ पार्नु छ। ज्ञानको गङ्गा बगाई विकासको मूल झार्नु छ। ज्ञानको गङ्गा बगाई विकासको मूल झार्नु छ। फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। फुलका हामी कपिला भोलि त फुल बन्नेछौँ। चलाई हाम्रा
4 जीपीए तथा ए ग्रेड ल्याई आफ्नो तथा विद्यालयको गरिमा बढाउन सफल श्री सागर कार्कीलाई यस विद्यालयको 46औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह 2075 को अवसरमा तपाईको उच्च शिक्षाको उन्नतिको प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ।
माला अलि ठुलो, त्यसपछि
ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब यही सम्मान कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु रही विद्यालयको शैक्षिक गुणस्तर तथा विकासमा विगतमा पुर्याउनु भएको विशेष योगदानको कदर तथा उच्च मूल्याङ्कन गर्दै यस विद्यालयको 46औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह 2075 को अवसरमा रिब्दीकोट 7 बतासे पाल्पा निवासी तपाईँ श्री नारायण बहादुर कुँवरज्यूलाई ससम्मान यो कदर पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको कामना गरिन्छ।
टिकट नलाउने अनि हजुर
त्यस्तै गरी शिक्षिका भगवती नेपाललाई अगाडि आइदिन र यो सम्मान पत्र ग्रहण गर्नु।
शुभकामना छ। अब यस्तै यस्तै
त्यस्तै गरी शिक्षक कर्णबहादुर थापा,
र अर्को अर्को बोलाइहाल्नु तपाईँ ए ल आउनुहोस् ल,
शिक्षक कर्णबहादुर थापा,
धेरै मिहिनेत गर्नुभयो। ल ल ल
नरेश बहादुर थापा,
शुभकामना छ। खै कर्ण सर, कर्ण सर आउनुहोस्। हजुर, एकदम बधाई छ, शुभकामना छ। राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नु। ल नरेश सर आउनुहोस् न, ठिक होइन,
त्यस्तै गरी शिक्षक लीलाधर गेवाली।
बोला बोलाइ गर्नु, रोक्ने होइन।
नरेश सरलाई म यहाँ अगाडि बोलाउन चाहन्छु।
माला टिको लाउनु आधार ल यहाँ के
त्यस्तै गरी शिक्षक बोधराज थापा, डायरी छुटेको रहेछ प्राविधिक समस्याले गर्दा। शिक्षक बोधराज थापा, सहायक प्र एम बहादुर चर्मकार,
बोधराज सर एकदम बधाई छ। यहाँ छ है। ल
शिक्षक रामप्रसाद खनाल, शिक्षक रामप्रसाद खनाल,
ल हुन्छ, अब नभए ठिकै छ। हस् ल राम्रो
शिक्षिका शान्ति कार्की, शिक्षिका शान्ति कार्की, शिक्षिका मैना केसी,
यो सँगै
शिक्षक टेकबहादुर पुन,
ल ल बधाई छ, एकदमै राम्रो।
शिक्षक टेकबहादुर पुन,
ल आउनुहोस् मान्छे आउनुहोस्। ल एकदम बधाई छ। ए फुल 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 माला सकिएछ कि हेर्नु। ल कसको यो टेक सर, ओहो टेक सरलाई एकदम बधाई छ।
शिक्षक बसन्त कार्की,
ल ल बस ल
शिक्षिका सङ्गीता खड्का।
खै।
अभिभावकहरू अनिवार्य स्कुलमा अभिभावक भेला बोलाउँदा अनिवार्य उपस्थित भइदिनु होला। आफ्नो बालबच्चाको के कस्तो छ भनेर जानकारी लिन एकदमै एकदमै चाहिँ एकदमै तपाईँहरूको अनिवार्य रूपमा यो गरिदिनु होला। मैले यो कुरो भन्न चाहेँ र आज यो कालिका माध्यमिक विद्यालयले 46औं वार्षिक उत्सव मनाइरहँदा आज यो कालिका पनि हाँसिरहेको छ। वरफेरका हामी छरछिमेक इष्टमित्र सबै अभिभावकज्यूहरू पनि हाँसिरहेका छौँ। यो कालिका माध्यमिक विद्यालयको 46 वर्ष पुग्दा अब स्वर्ण जयन्ती मनाउन 4 वर्ष मात्रै छ। अब यो स्वर्ण जयन्तीको अवसरमा हामी अभिभावकज्यूहरूले यस कालिकालाई फलाउने फुलाउने प्रभुत्तर उन्नति गराउने हाम्रो जिम्मेवारी रहेको छ। त्यस बेलासम्म हामीले यस सफल पार्नु पर्नेछ र हाम्रो यो कालिका माध्यमिक विद्यालयबाट पास भएर पढ्न गएका बाहिर गएका विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रोसँग पढेर राम्रो यो कालिकालाई उत्तरोत्तर प्रगतिको कामना गराएर आफ्नो आफ्नो देश विकासको क्रममा पनि अगाडि बढेर यो कालिका माध्यमिक विद्यालयलाई सदैव सम्झने काम गर्नुहोला।
अध्यक्ष श्री भीमप्रसाद नेपाल। हामी अब कार्यक्रममा धेरै छोटाउन खोजिरहेका छौँ। मौसमले हामीलाई प्रतिकूल भइरहेको छ, मौसमले साथ दिन सकिरहेको छैन, त्यसैले गर्दा छोटोभन्दा छोटो।
के तिमीलाई याद छ? बालुवाको महल हुन्थ्यो ढुङ्गाको छोरा छोरी, बालुवाको महल हुन्थ्यो ढुङ्गाको छोरा छोरी, हामी चढी भए जिस्काउँथे मोरा मोरी, साथीसँगै जम्मा पार्ने सधैँ काम मेरै हुन्थ्यो, तिम्रो हात पल्टाए हेरे नाम मेरै हुन्थ्यो, जिस्काउँदा नामले मेरो हुन्थ्यो जानी जानी। यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी। पुलिस खेलिन्थ्यो दुध भात मेरो केस, मेमोरीमा सीमित छन् मिसिँदो
स्थानीय तहका सरकार पनि हुनुहुन्छ। यहाँहरूसँग मेरो आग्रह छ, शिक्षामा ज्यादै विकृति र विकृतिपूर्ण कुराहरू अगाडि बढेका छन्। गरिबका छोराछोरीले पढ्ने वातावरण क्रमशः धुमिल हुँदै गएको छ। गरिबका छोराछोरीहरूले माथिल्लो तहसम्म पैसा खर्च नगरिकन राज्यको तर्फबाट पाउने व्यवस्था गर्नको निम्ति तीनवटै सरकारले उचित पहल गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
र हाम्रा विद्यार्थीहरू अनुशासित भएर विद्यालयलाई इज्जत राख्नको निम्ति राम्रो तरिकाले पठन पाठन गर्न पनि मैले आग्रह गर्न चाहन्छु। अहिलेको शिक्षामा अलि अस्तव्यस्तता छ। यो शिक्षामा अस्तव्यस्तता आउनुको मतलब हो हाम्रो राष्ट्रिय शिक्षा नीति दोधारीपूर्ण छ। शिक्षालाई कुन तरिकाले अगाडि बढाउने, राष्ट्रलाई सही मार्गदर्शनमा लैजानको निम्ति जबसम्म शिक्षालाई हामीले आमूल परिवर्तन र रोजगारमुखी बनाउन सक्दैनौँ, देशले कुनै पनि राजनीतिक परिवर्तन भएर मात्रै पुग्दैन। यहाँबाट उत्पादित जनशक्तिलाई नेपालमै रोजगार दिन सक्ने जुन वातावरण बनाउनु पर्ने हो। देशको मूल समस्या भनेको यहाँ नेपालमा बेरोजगारी समस्या हो। यहाँ पढे लेखेका मान्छेहरू देशमा भन्दा बाहिर जाने जुन वातावरण बन्दै गइरहेको छ, अहिलेको सन्दर्भमा यसलाई रोक्नको निम्ति हामीले यहाँ प्राविधिक शिक्षाहरू, देशमा रोजगारीमुखी शिक्षाहरू लिएर आउन पर्ने आवश्यकता छ।
जिन्दगी त दुई दिनको पाहुना हो, बिताउँछु नि हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको पाहुना हो, बिताउँछु नि हाँसेर माया गाँसेर। बिताउँछु नि हाँसेर माया गाँसेर।
धन्यवाद।
विभिन्न व्यक्तिले सहयोग गर्नुहुन्छ, जो अरू कुनै पनि स्कुलहरूमा यस्तो देखिँदैन। सङ्ख्या पनि विद्यार्थीको हिसाबले रिप्तीकोट गाउँपालिकाका 8वटै वडामध्ये सबैभन्दा धेरै विद्यार्थी भन्नु मिल्छ। धेरै नै त होइन, तर अरूभन्दा अलिक विशेष धेरै छ। त्यसैले गर्दा यो स्कुलको, यो विद्यालयको, यहाँका विद्यार्थीको भविष्य चाहिँ सकारात्मक देखिन्छ। अहिले गाउँपालिकामा करिब 40वटा जति स्कुलहरू छन्। कोही एकदमै कमजोर अवस्थामा छन्, कुनै ठिक्क सामान्य अवस्थामा छन्। त्यसैले गर्दा हामीले जुन ठाउँमा जुन अवस्था छ त्यसलाई कसरी सुधार्ने, यहाँको कालिका माविको कालिका स्कुलको स्तरलाई सुधार्न यहीँकै शिक्षक लाग्नुपर्छ। यहाँहरूले तथ्याङ्क पेश गर्नुभयो, प्राथमिक तहमा 60 जना विद्यार्थीको डाटा पेश गर्नुभएको छ। त्यो रजिस्टरमा भएको डाटा होला। मेरो विचारमा 45देखि 50-55 जना सायद प्राविका विद्यार्थी हुनुहुन्छ होला। अरू माथिल्लो क्लासमा केही विद्यार्थी हुनुहुन्छ, अरू स्कुलको तुलनामा ठिकै सन्तोषजनक छ। तर यहाँको पढाइको स्तर अबको अहिलेको जमानामा प्रतिस्पर्धामा जाने गरी गइएन भने स्कुलहरू कमजोर हुँदै जान्छन्। अहिलेको जमानामा नपढाइकन भन्सुनको भरमा अलिअलि अलिअलि भन्सुन लागेको भरमा जागिर खाने चलन अब गइसकेको छ। यति धेरै प्रतिस्पर्धा छ, एउटा शिक्षकको जागिर खोल्दा एउटा शिक्षकको दरबन्दीमा हामीले शिक्षक आह्वान गऱ्यौँ भने 20-25 जना भाइ बहिनीहरूले परीक्षा दिन आउनुहुन्छ। त्यसैले गर्दा हामीले अयोग्य शिक्षक, अलिक कम जान्ने शिक्षकलाई सधैँ राख्न सक्दै सक्दैनौँ। हामीले यदि त्यस्तो गऱ्यौँ भने स्कुल बिग्रन्छ। त्यसो हुनाले तपाईँले पढाइको गुणस्तर दिन सक्नुभयो भने गाउँपालिकाले केही हेर्न सक्छ, तपाईँले पढाइको गुणस्तर दिन सक्नुभयो भने गाउँपालिकाले हेर्न सक्दैन। यो एकदम सबैले बुझ्नुपर्ने कुरा हो। यहाँ कसैलाई मिठो राखेर कुरा ठिक्क गरेर केही हुँदैन। हामीले अरू स्कुलभन्दा राम्रो गर्न सक्यौँ भने यो स्कुलको भविष्य छ, अरू स्कुलको यदि राम्रो गर्न सकेन भने यो भविष्य कम छ। यो बुझ्नुपर्छ। मैले अरू स्कुलमा पनि त्यही भनेको छु। मुख्यतः शिक्षकहरूले इमान्दारपूर्वक एक वर्ष पढाउँदाखेरि कोर्स नभ्याइने, एक वर्ष पढाउँदाखेरि पढाएको विषयमा आधी पनि पास नहुने, 50% पनि नम्बर नल्याउने, त्यस्तो भयो भने त्यो शिक्षकै होइन। त्यस्तो शिक्षकहरूले बिस्तारै त्यो पद छोड्नुपर्छ। गाउँपालिकामा मैले पटक पटक प्रहरको बैठकमा भन्ने गरेको छु, तपाईँहरूको लाइसेन्स प्राप्त, लाइसेन्सवाला तपाईँहरू सरहरू हो, लाइसेन्स प्राप्त गरेर हेड सर हुनुभएको छ। तर हामीले 4 वर्षपछि गाउँपालिकाको अवधि सकिने बेलासम्ममा स्कुलको पनि अस्तित्व भइयो भने के गर्नुहुन्छ भन्दाखेरि उहाँहरू अल्मलिनु भएको छ। त्यसैले गर्दा जाँगरपूर्वक पढाउनु भयो भने गाउँपालिकाले पनि हेर्छ, जनताले पनि साथ दिन्छ। यहाँहरूले जुन दाताले त्यति धेरै पैसा दिनुभएको छ त्यसको पनि सदुपयोग हुन्छ र विद्यार्थी कल्याण हुन्छ। कार्यक्रम त रमाइलो गर्ने, तर पढाइमा कम भयो भने यहाँको ठिक्क उल्टो रहेछ। माथिल्लो क्लासमा लक्ष्मी म्याडमले तथ्याङ्क दिनु, माथिल्लो क्लासमा यहाँहरूले अलि राम्रो नम्बर ल्याउनु भएको छ, ल्याउनु पर्ने प्राइमेरी लेभलमा सबभन्दा धेरै नम्बर ल्याउनु पर्ने थियो। अब तपाईँको भविष्य कसरी जान्छ? विद्यार्थीको सही सही तरिकाले तपाईँले तलदेखि पढाउनु भएन भने कसरी स्कुललाई माथि पुर्याउन सकिन्छ? त्यसैले गर्दाखेरि यहाँहरूको सम्पूर्ण ध्यान, अभिभावकको ध्यान, शिक्षकको ध्यान, विद्यार्थीको ध्यान, सबैको ध्यान के हुनु पर्यो भने शिशु कक्षादेखि नै, नर्सरी कक्षादेखि नै हामीले विद्यार्थीलाई राम्रो पढाउने कुरामा ध्यान दिनु पर्यो।
हो। फेरि पनि मैले यहाँ अध्यक्षज्यूसँग पनि सोधेँ, अरू साथीहरूसँग सोद्धाखेरि तत्काल यहाँ बनाउनु पर्ने के हो? तत्काल बनाउनु पर्ने ट्रस्ट, तत्काल बनाउनु पर्ने ट्रस्ट हो, सवाल हो भन्ने कुरा सुन्नमा आयो। त्यसपछि भौतिक संरचना राम्रो छ, विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दा सन्तुलित छ। या तथ्याङ्क हेर्दाखेरि अहिले धेरै सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दो अवस्थामा भएको अवस्थामा यहाँ पनि सन्तुलित देखिन्छ। एउटा माविमा विद्यार्थी सङ्ख्या र लगानी हेर्दाखेरि एउटा विद्यार्थीलाई सरकारले वार्षिक 16,000 खर्च गर्छ, महिनाको त्यही हो 1300 को आसपास खर्च हुन्छ एउटा विद्यार्थीको लागि। तर त्यसको क्वालिटी भएन भने अहिले हाम्रो स्थानीय सरकार प्रमुखले भने जस्तै गुणात्मकता भएन भने प्रतिस्पर्धामा पनि जान सक्दैन, अनि प्रतिस्पर्धामा नगइसकेपछि त्यो विद्यालय टिक्न पनि सक्दैन र विद्यार्थीहरूको आकर्षण पनि हुँदैन, अभिभावकको आकर्षण पनि हुँदैन। यो देशव्यापी समस्या हो यो। अर्को कुरा, अहिले धेरै ठाउँमा बोर्डिङहरू, इङ्ग्लिस मिडियमका स्कुलहरू, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा अलिक बढी मात्रा प्रतिस्पर्धा भएको, गुणात्मकता बढी आएको भन्ने प्रचारहरू भए, जसको कारणले गर्दा गाउँ गाउँका विद्यार्थीहरू तानसेनमा केन्द्रित भए, जिल्लाका सदरमुकाममा केन्द्रित भए, गाउँका सबै बालबच्चाहरू सदरमुकाममा केन्द्रित भइसकेपछि स्वाभाविक रूपमा गाउँका विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुन्छ। दोस्रो कुरा, अलिकति विद्यालयमा पठन पाठनको निमित्त अलिकति शिक्षक साथीहरूले पनि ध्यान दिनुपर्ने जस्तो देखिन्छ। म थायी शिक्षक हुँ, म पेन्सन निस्किने थोरै मात्रै छ, मलाई कसैले केही गर्दैन, त्यसकारण मैले गए पनि हुन्छ, पढाए पनि हुन्छ, त्यसै पनि तलब पाक्छ भन्ने खालको जो मानसिकता जो छ, यो पहाडमा भन्दा मधेसमा सबभन्दा बढी छ। पहाडमा पनि होला, म देख्छु एका ठाउँमा, तराईमा सबभन्दा बढी छ यो चाहिँ। यो किन हो भन्दाखेरि यो तलबी मानसिकता, कर्मचारी मानसिकता, विशुद्ध एउटा नोकरीको, एउटा जागिरको मानसिकता मात्र काम गरेको जस्तो देखिन्छ। यो तरिकाले गयो भने विद्यार्थीहरूलाई घाटा हुन्छ, विद्यार्थीमाथि अन्याय हुन्छ। त्यसले गर्दा शिक्षकहरूले पनि मैले 10 to 4 विद्यार्थीहरूलाई कुन स्तरको शिक्षा दिने, मैले सिकेका सिपहरू, मैले प्राप्त गरेका ज्ञानहरू, मसँग भएका क्षमताहरू विद्यार्थीलाई कसरी दिने भन्ने तिरबाट सोचियो भने बल्ल पढाइमा चाहिँ केही गुणात्मकता आउँछ। त्यसको निमित्त के गर्नुपर्छ भने विद्यालयको प्रधानाध्यापकले राम्रो तरिकाले व्यवस्थापन गर्नुपर्छ, विशेष शिक्षकहरू राम्रो तरिकाले व्यवस्थित गर्नुपर्छ। उपलब्ध शिक्षकहरूलाई अहिले गुणात्मकता घट्ने कुरा शिक्षामा धेरैजसो सामुदायिक विद्यालयमा स्तर घट्ने कहाँबाट देखिन्छ भने प्राविक लेभलका शिक्षकहरूले माविसम्म पढाउनु पर्ने, प्राविक लेभलका विद्यार्थी शिक्षकले माविसम्म पढाउँदा स्तर हुँदैन त्यो। अनि स्तर नभइसकेपछि स्वाभाविक रूपमा स्तर खस्किन्छ। अनि त्यो एउटा बाध्यता पनि हो। एक दुईटा घाटा हुन्छ त्यसमा। एक, शिक्षकले थोरै तलब खाएर धेरै पढाउनु पर्ने, धेरै श्रम गर्नुपर्ने, त्यो बाध्यता शिक्षकमाथि अन्याय हुने। दोस्रो कुरा के हुन्छ भने त्यो गुणात्मकता नपुग्ने।
भेगको एउटा शैक्षिक जागरणलाई, शिक्षाको ज्योतिलाई अगाडि बढाउँदै यहाँका हाम्रा धेरै सन्ततिहरूलाई आँखा देखाउने
शिक्षाको ज्योति देखाउने काम यस विद्यालयले गर्यो। धेरै यस्ता व्यक्तित्वहरू निर्माण गर्नको निम्ति यसले ठुलो भूमिका खेल्यो। त्यसको निम्ति यस विद्यालय यसले गरेको हिजोको भूमिकाको स्मरण गर्दै र यो विद्यालयलाई यहाँसम्म ल्याउनको निम्ति अभिभावकज्यूहरूले जुन खालको अहम भूमिका खेल्नुभयो, कतिपय सायद यो संसारबाट विदा भइसक्नु भएको छ होला, कतिपय अहिले पनि यो विद्यालयमा आफ्नो सम्पूर्ण शक्ति लगाइरहनु भएको छ। सबै उहाँहरूलाई विशेष धन्यवाद दिँदै यो विद्यालय यो अवस्थासम्म आइपुगेकोमा विशेष शुभकामना व्यक्त गर्दै र यो अवसरमा म यो विद्यालयले भोलिका दिनमा अझै योभन्दा गुणस्तरीय र योभन्दा अझै उच्च स्तरको शिक्षा यस विद्यालयबाट हाम्रा बालबालिकाले प्राप्त गर्न सकुन् र यो भेगकै एउटा नमुना विद्यालय बन्न सकोस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी शिक्षाको कुरा गर्दा हामीले बुझेका छौँ र जानेका छौँ। हामी विकासको कुरा गर्छौँ, हामी भौतिक विकासलाई विकास देख्छौँ, तर यदि शिक्षाको विकास नभएको खण्डमा भौतिक विकास मात्रै विकास होइन। विकासको निम्ति पहिलो आधार भनेको शिक्षा नै हो। आज संसारका विकसित मुलुक हेऱ्यो भनेदेखि धेरै पुरानो, धेरै लामो समयदेखि उनीहरूले शिक्षामा विकास गरे र राज्यले पनि ठुलो लगानी शिक्षामा गर्यो। यसले गर्दाखेरि संसारका विकसित मुलुकहरू, ती सम्पन्न मुलुकहरू शिक्षाकै माध्यमबाट सम्पन्न बने र समृद्ध र विकसित राष्ट्र बने। त्यसकारण चाहिँ शिक्षाको लगानी अथवा शिक्षाको विकास बिना देशको विकास सम्भव छैन। र अब हामीले शिक्षाको सुरुवात गरेका छौँ। हुन त हाम्रो इतिहास हेऱ्यो भनेदेखि शिक्षामा लामो इतिहास छैन। राणाकालपछि एकाधवटा स्कुलहरू खुले र खास गरेर 2007 सालको प्रजातन्त्र प्राप्तिपछि मात्रै हामी शिक्षामा फड्को मार्दै अगाडि बढ्दै आइपुगेका छौँ। आज त्रिभुवन विश्वविद्यालयको कुरा गर्यो भने मात्रै 13 सालमा हामीले त्रिभुवन विश्वविद्यालयलाई स्थापना गरेका छौँ। यो देशमा विश्वविद्यालय खोलेको आज मात्रै 60-65 वर्ष भएको छ। तर विकसित मुलुक हेऱ्यो भने, आज अमेरिकाको कुरा गर्यो भने 16औं शताब्दीमा उनीहरूले हार्वर्ड जस्तो विश्वविद्यालय खोले। बालबालिकालाई हामी सहरमा लगेर पढाउने, विकसित ठाउँमा लगेर पढाउने, निजी विद्यालयमा पढाउने गरेका छौँ। मलाई लाग्छ यही पालुङ मैनादीको पनि धेरै विद्यार्थीहरू बाहिर गएर पढ्छन्। यदि यही नै त्यो गुणस्तरीय शिक्षा दिन सक्यो भनेदेखि विद्यार्थी बाहिर जाँदैन। त्यस कारण अब हामीले सोच्न पर्ने बेला आएको छ। हो, हिजो हामीले विद्यालयका शिक्षक पनि नेपाली जनताको राजनैतिक अधिकारको प्राप्तिको लडाईँमा हामीले साथ दियौँ, आन्दोलनमा भाग लियौँ, कतिपय यस्ता खालका कामहरूमा हामीले राजनीतिक लडाईँमा पनि हामीले साथ दियौँ। अब त्यो लडाईँ समाप्त भएको छ। अब राजनीतिक लडाईँको निम्ति अरूको अधिकार प्राप्त गर्ने लडाईँको निम्ति हामीले साथ दिन पर्ने आवश्यकता छैन। अब हामीले शिक्षाको गुणस्तरलाई, शिक्षक भइसकेपछि अब शिक्षाको गुणस्तर कायम गर्यो कि गरेन, अनि त्यहाँ पढेका बालबालिका योग्य बन्न सके कि सकेनन्, हाम्रो अन्तर्राष्ट्रिय मार्केट र हाम्रो चाहिँ यहाँको प्रतिस्पर्धामा उनीहरू उत्रिन सक्छन् कि सक्दैनन् भन्ने कुरा उत्पादन गर्दाखेरि मात्रै त्यो कुरो शिक्षकको एउटा जुन कसी हो अथवा शिक्षकको मूल्याङ्कन हो त्यति बेला हुन्छ। त्यस कारण चाहिँ अब हामीले शिक्षालाई अब विशेष गुणस्तरीय ढङ्गले अगाडि बढाउन जरुरी छ। हाम्रो अब पठन पाठन, हाम्रो शिक्षाको स्तर अत्यन्तै गुणस्तरीय हुने आवश्यक छ। त्यसको सँगसँगै अब व्यावसायिक हुन पनि आवश्यकता छ। हामीले अब उत्पादन गरेको शिक्षा केवल कोरा शिक्षाले मात्रै चल्नेवाला छैन, त्यसको निम्ति अब व्यावसायिक शिक्षाको आवश्यकता छ। त्यस कारण चाहिँ हामीले अब व्यावसायिक शिक्षालाई बढी जोड दिन जरुरी छ। मैले हेरेँ सबै कुराको हाम्रो यो चाहिँ भौगोलिक बनावटको हिसाबले आज यो पालुङ मैनादीको यो बतासे एउटा शिक्षाको हब बन्न सक्छ, शिक्षाको केन्द्रबिन्दु बन्न सक्छ र यसको निम्ति अब हामीले एउटा सोच्ने र एउटा योजना बनाउन जरुरी छ। यहाँका अभिभावकज्यूलाई मेरो अनुरोध के छ भने अब यो ठाउँमा कुन खालको शिक्षा दिँदाखेरि हामीले यो विद्यालयलाई अगाडि बढाउन सक्छौँ र यो भेगको सबै विद्यार्थीलाई आकर्षण गर्न सक्छौँ भन्ने विषयमा योजना बनोस्। अहिले हामीले यो जिल्लामा पनि केही प्राविधिक शिक्षा ल्याएका छौँ, कृषि ल्याएका छौँ, सिभिल इन्जिनियर ल्याएका छौँ, साइन्स विषय ल्याएका छौँ। केही केही विद्यालयहरूमा यो खालको पठन पाठन भएको छ।
अब हामीले अब त्यस्तै खालको शिक्षा, त्यस्तै खालको कोर्स के ल्याउने, अब तपाईँले योजना बनाउनुहोस् र अनि त्यसपछि त्यसलाई केन्द्रबाट स्वीकृत गर्नुको निम्ति हामीले सहयोग गर्छौँ। हामीले अब चाहिँ यो ठाउँमा यो विद्यालय यो खालको प्राविधिक शिक्षा दिने भन्ने कुरो तपाईँहरू शिक्षक साथीहरू, व्यवस्थापन समितिका साथीहरू र त्यसको सँगसँगै यहाँका अभिभावकज्यूहरूले योजना बनाउनुहोस्, त्यसमा हामीले साथ दिनेछौँ र एउटा नयाँ कुनै न कुनै नयाँ विषय हामीले यो विद्यालयमा पढाउनै पर्छ। म यो 46औं वार्षिक उत्सवको समारोहमा यही शुभकामना व्यक्त गर्न चाहन्छु कि अर्को वर्षको वार्षिक उत्सवमा एउटा नयाँ विषय यो विद्यालयमा चाहिँ पठन पाठनको सुरुवात भयो भन्ने कुरा हामीले भन्न पाउने गरी हामी नयाँ विषय चाहिँ सुरु गर्नेछौँ। त्यसको निम्ति केन्द्रबाट हुने गर्नुपर्ने सहयोगमा म केन्द्रीय प्रतिनिधिको हैसियतले, सङ्घको प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले सहयोग गर्नेछु। यहाँ प्रदेश सरकारको अथवा प्रदेश तहको हाम्रो मान्यज्यू पनि यहाँ हुनुहुन्छ। हो, हामी हाम्रो नारायण दिशीले भने जस्तै, हाम्रा पूर्ववक्ता साथीहरूले भने जस्तै हामी स्थानीय तहको सरकारको प्रतिनिधि अथवा स्थानीय तहको सरकार, प्रदेश तहको सरकार, केन्द्र तहको सरकार, तिनटै तहका सरकार हामी यहाँ छौँ। हामीले चाहिँ अब हामीले तपाईँहरूले देखेको सरकार नै हो त्यो, स्थानीय तहको सरकार हो, प्रदेश तहको सरकार हो, केन्द्र तहको सरकार हो। त्यसकारण चाहिँ अब हाम्रो प्रतिनिधित्व त्यहाँ भएको छ। त्यसले गर्दाखेरि अब केन्द्रबाट गर्ने कुरामा चाहिँ मैले पूर्ण रूपमा सहयोग गर्नेछु। त्यसको निम्ति तपाईँ योजना बनाउनु। प्रदेशबाट हुने सहयोग हाम्रो बसन्त घरती मगर यहीँ हुनुहुन्छ, उहाँहरूले गर्नुहुनेछ। त्यसको सँगसँगै स्थानीय तहको पनि कम भूमिका छैन, त्यसको निम्ति पनि नारायण जीसी हाम्रो गाउँपालिकाको अध्यक्ष लगायत वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरूले गर्नुहुनेछ। त्यसकारण अब एउटा नयाँ विषय अब यो चाहिँ कालिका माध्यमिक विद्यालयमा नयाँ विषय प्राविधिक विषय खुल्यो भनेर अब हामी घोषणा गर्छौँ। म यही कुरा तपाईँसँग अनुरोध गर्न चाहन्छु। र त्यसको सँगसँगै अब अरू कुराहरू पनि कतिपय यहाँ केही जिज्ञासा पनि राख्नु भएको छ, माग पनि राख्नु भएको छ।